हजुर मिम नेपालबाट हो?
हजुर।
ए, म चाहिँ जर्नलिस्ट हो कि एकजना।
हजुर हजुर।
अनि हामी प्रमेशको केस फलो गरिरहेको थिएँ कि।
हजुर हजुर।
अनि
हजुर, कुन चाहिँबाट आउनुभयो?
हामीहरू चाहिँ the record भन्ने हो।
ए अरे, ओके, एकैछिन है। यसो।
आइफोन एक्स म्याक्स बोकेर काका के छ खबर?
बोलाउनु उसलाई बोलाउनु।
राखेर होइन,
हामी मिम नेपालको लाइभमा छौँ होइन, तपाईँ के कारणले यता आउनुभएको?
हजुर, यो प्रणेश गौतमलाई जसरी दादागिरी गरेर एउटा आर्ट फर्म रिभ्यू गर्दाखेरि जुन मन परेन र जुन आरोप लगाइएको छ पैसाको लागि गर्यो भनेर, जुन हुँदा पनि होइन, एकदम बेसलेस छ।
एकजना मान्छे बोलाउनु।
गाली बेइज्जती गर्यो भनेर भन्नुभएको छ, गाली बेइज्जतीको केस पनि हाल्नुभएको छैन। यो एकदमै दादागिरी गर्ने तरिकाले तर्साउन, धम्काउन र अरूलाई अनलाइन कम्युनिटी सबैलाई चाहिँ हामी पावरफुल छौँ, तिमीहरू कसैले हाम्रो अगेन्स्टमा बोल्नु हुँदैन भनेर देखाउनको लागि जुन उहाँहरूले काम गर्नुभयो, त्यसको विरुद्धमा चाहिँ हामी फिल्म इन्डस्ट्रीलाई पनि झकझक्याउन खोजेको, हामीले पुलिस प्रशासनलाई झकझकाउन खोजेको हो र सबैजनाले पनि थाहा पाउनु के भइरहेको छ भनेर हामी चाहिँ त्यो भएर आज हामी यहाँ र्यालीमा छौँ, एकदमै पिसफुल छौँ। आज मुख छोपेर हामीले र्याली गर्ने भनेर आएको छौँ, किनकि हामीलाई बोल्न दिइरहेको छैन होइन। किनकि प्रणेश गौतमले आफ्नो कर्तव्य निभाएको हो। कुनै पनि प्रडक्ट आइसकेको छ, त्यो जनताले कसरी लिनुपर्छ भनेर आफ्नो समीक्षा दिएको हो, आफ्नो कर्तव्य र हकलाई प्र्याक्टिस गरेको हो र त्यसलाई चाहिँ आफ्नो पर्सनल भेन्डेटा र त्यो भल्गर डिस्प्ले अफ पावर भन्छु म, हुन्छ नि, पावर डिस्प्ले गरेर जुन तरिकाले प्रणेश गौतमलाई टर्चर दिइएको छ, लगातार कस्टडीमा जुन राख्नु जरुरी पनि छैन, दुनियाँ दिवाना यो कुरा निकालेर म्याद थपिएको थपै गर्छ। 6 दिन भइसक्यो अब अहिलेसम्म ऊ कस्टडीमा बसेको, एउटा मुभी युट्युबमा भिडियो बनाएको कारणले। सो त्यो चाहिँ एकदमै हाम्रो यो फ्रिडम अफ एक्सप्रेसन र हाम्रो मौलिक हकको लागि एकदमै नराम्रो कुरा हो र त्यस कारणले तपाईँहरू जो जो हुनुहुन्छ, तपाईँ अनलाइन हुनुहुन्छ भने पनि यसको बारेमा चाहिँ बोलौँ भन्छु म।
यता यता साथीलाई, तपाईँहरू के को लागि आउनुभएको?
हामी समानुपातिक विचारको लागि महिला रिप्रेजेन्टेटिभ
अनि जस्तो नराम्रोलाई नराम्रो भन्नु नपाउने भन्ने कुरा चाहिँ जुन चाहिँ हामीले तपाईँको देख्यो होइन, त्यसमा चाहिँ के छ कुरा?
फ्रिडम।
जुन प्रणेशको तपाईँले चाहिँ रिभ्यू हेर्नु भएको थियो कि थिएन?
किनभने प्रणेशको रिभ्यूमा कुनै पनि उसको बायस, कुनै पनि ओपिनियन थिएन, सबै आफ्नै अनेस्ट ओपिनियन थियो। त्यो उसले राम्रोलाई राम्रो, नराम्रो नराम्रो भनेको। सबैले गएर मुभीको ट्रेलर मात्रै हेर्नुभयो भने थाहा पाउनुहुन्छ त्यो मुभीको कतिको चाहिँ सही रिभ्यू गरेको छ भनेर। उसलाई अहिले जेल हालेको मात्र उसको आफ्नो अभिव्यक्ति राखेर हो। त्यही भएर उसलाई चाहिँ he has to be free. अनि यो जो नेपाली फिल्म इन्डस्ट्रीको दादागिरी छ, that has to end, the bullying has to end.
मसँग अहिले चाहिँ छैन। त्यसमा चाहिँ के के कारोबार उहाँहरूले एफआइआर राख्नुभएको छ।
अनि right now it's not even about the content of the review or like हुन्छ नि के भन्यो यताउता, त्यो पनि होइन क्या।
उहाँहरूले भन्दाखेरि चाहिँ कहिले चाहिँ पैसाको कारणले भन्नुहुन्छ, जुन एक्सटर्सनको मुद्दा हो होइन, मतलब हामीले पैसा दिएन त्यही भएर नराम्रो रिभ्यू गरेर भनिदिनुहुन्छ, जुन होइन होइन।
अहिले they are just trying to show off their power हुन्छ नि, अब हामी गर्न सक्छौँ अनि त्यही भएर गरे जस्तो। लाइक अब कोर्टको हेरिङको डेट बढाएको बढाएको गरेर 5-6 दिन भइसक्यो प्रणेशलाई जेलमा राखेको।
उहाँहरूले कुनै पनि बेस छैन।
अनि लाइक कुरा पनि सुन्न नमानेर, वार्ता बस्न नमानेर they just showing off their power right now.
उहाँहरूले पेस गरेको एभिडेन्स पनि एकदमै फितलो छ। गाली गइसके पनि हामीले प्रडक्टको कुरा गरिरहेको र पब्लिक फिगरको कुरा गरिरहेको छौँ।
उसलाई जेलमा हालेको छ उसलाई गरिएको कुनै पनि अफेन्सको लागि होइन, अरू भएको नभएको कानुनको लुप होल निकालेर चाहिँ उसलाई जेलमा हालिएको छ।
गाली गइसके पनि त्यसमा लागु हुँदैन, एकदम फितलो तर पनि हामीले चाहिँ अझै पनि
So this has to end, the bullying really has to end, he has to come.
कुमार बेन यहाँ आउनु त।
उहाँको कुरा सुन्नु।
अनि तपाईँको यता हामी लाइभमा छौँ।
होइन, एकछिन बस्नु न, यता इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा छ क्या।
यता। नेपाली फिल्म इन्डस्ट्रीको दादागिरी बन्द गर, फ्री प्रणेश।